एक, दुई, तिन मासु छ। जर्मिया होइन। गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ साथीहरू, मलाई चाहिँ सन्चो छैन, रुगा लागिरहेको छ क्या, यस्तो रुगा लागेको पातै भइसक्यो कि सन्चै हुन्न यार। रुगा लागिरहेछ, हल्का बिरामी जस्तो छु होइन, बिरामी जस्तो फिलिङ्स आइरहेछ। ट्याक्क आज चाहिँ दुई अन्डा बनाएर खानु पऱ्यो कि। यहाँ छ नि त दुई अन्डा होइन, वा लोकल माउको दुई अन्डा बनाएर खान्छु। अनि हल्का सन्चो हुन्छ कि, अनि त्यसपछि काम गर्न जानुपर्ने छ। आज चाहिँ के बोक्नु पर्ने छ के, तलै खेतबाट यहाँ माथि घर ल्याउनु पर्ने छ। मुसुरो बोक्नु पर्ने छ। पहिले ट्याक्कै बनाउँछु, अब यो चाहिँ बनाउँछु। वा मेरा दुईवटा पाठाहरू यहाँ खाइरहेछन् होइन, डालाहरू खाइरहेछन्। ल साथीहरू, म बनाएर खान्छु। यो अन्डा नि बनेर रेडी भइसक्यो। यो चाहिँ मेरो अहिलेको नास्ता, यही खाएर काम काट्छु ट्याक्क होइन। लोकल माउको अन्डा मिठो छ। अहिले चाहिँ नास्ता खाएर नि म मेरो तलको नयाँ घर बन्दैछ त्यहाँ आइसकेँ होइन, त्यहाँ आएँ। अनि हिजो चाहिँ बुवालाई चाहिँ संस्थाले अनि कृषि गर्नेहरूलाई चाहिँ यो बाँडेको थियो नि, यो के हो यस्तो यो दिए रहेछ यो, अनि यो पाल होला, अनि अर्को पाल नि यहाँ छ ठुलो। अनि बाहिर नि छन् कि ग्रिन हाउस बनाउने, ठुलो ग्रिन हाउस बनाउने साधनहरू यिनीहरू फलामको यहाँ यो दिए रहेछ होइन। भाँचिसक्यो, यो चाहिँ भाँचिएछ है ल्याउँदाखेरि। उही छुन्टी छुन्टीको साथी सायद यो चाहिँ भाँचिया रहेछ, वेल्डिङ हान्नुपर्छ, फेरि वेल्डिङ हान्नुपर्छ यहाँ चाहिँ। यो चाहिँ यस्तो खतरा ग्रिन हाउस बन्छ के फलामको होइन, दामी बन्छ, त्यसैले दियो। अब चाहिँ म तल गएर खेतबाट के ल्याउने हो, काम गर्न जान्छु। घाम पनि लाग्यो बल्ल बल्ल। बुवाले लग्नुभयो, बुवाले लगेको बिटो। अब चाहिँ म यहाँ जान्छु, मम्मी तल काम गरिराख्नु भएको रहेछ मम्मी चाहिँ। ओ मम्मी मुहुरो ल्याउनु, मुहुरो च्याचो। वा यहाँ नि केरो लागिरहेछ केरा, यो खान मजा आउँछ, यो चाहिँ खान मजा आउँछ। यहाँ चाहिँ कर्णालीको नजिक छ क्या हाम्रो खेत, कर्णाली तल चाहिँ बगिरहेछ कलकल कलकल बगिरहेको छ। कहाँ छ मुहुरो? मुहुरो बोक्न आइसक्यो वासुदेव मल्ल भन्ने केटो होइन मम्मी। कुकुरले पनि बोक्छ मुहुरो। यो मुहुरो, मुहुरोको भित्र दाना के दाना हुन्छ? यस्तो दाना हुँदो रहेछ। बिटो हालेर लग्ने हो यो चाहिँ सब। अब चाहिँ मुहुरो टिप्दैछु। मुहुरो कसरी टिप्छन्? यसरी टिप्छन्। भित्र भित्र घुसिया हुँदो रहेछ यार यो। ट्याक्क यस्तो जराहरूलाई उपार्ने यस्तो आउँछ अनि स्वाइँ। वाह, कस्तो झ्याउ लाग्ने के यो। आगो लगाऊ मम्मी। यस्तो बिच बिचमा हुँदो रहेछ है मुहुरो। ग्यास ग्यास तानिदिने के, मतलबै छैन। अनि फेरि माथि तान्छ है, आउँछ। यस्तो गरेर ट्याक्कैलाई यहाँ राखिदिने। अनि यसलाई चाहिँ अहिले पुला बाँधेर म लगेर लग्छु, घर राख्छु, घर लगेर फाल्ने, फालेर सुकाउने, सुकाएर यसको दाना निकाल्ने, दाना निकालेर खाने। हो, यहीको दाना क्या गर्नुपर्छ? क्या हुँदा? दाल खाने, दाल क्या खाने, दाल खाने, क्या खाने, दाल खाने है। यहाँ काम गर्छु एकछिन, काम गर्न त झ्याउ लाग्छ फेरि। यस्तो काम जम्मा जम्मा यस्तो काम को गर्छ यार। अहिले अघि चाहिँ लाम्रो ल्याउनु बिर्सेछु। अनि अहिले चाहिँ यो बोल्दोमा लगेँ होइन, यति हालेर अब चाहिँ यो लगेर म चाहिँ माथि गएर लाम्रो ल्याएर आउँछु। योभन्दा ठुलो भारी दुई तला लगेर जान्छु अहिले। हेलो उता।
प्यारासुटमा नि उडे जस्तो हुने कि साथी, केही वेटै छैन है, यति धेरै देखिरहेको होला तर पछाडि वेटै छैन के। रुगा लागेर नि यहाँ मलाई हालत खराब भएको छ। हल्का दौड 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 गरेपछि हल्का सन्चो हुन्छ कि है, त्यसरी पनि हल्का काम गर्न लागिरहेको छु क्या। सबैले यहाँ एक 5 मिनटमा घर पुगेर, 5 मिनट 1 मिनटमा घर पुगेर आएर फेरि लाम्रो ल्याएर यत्रो ठुलो ठुलो भारी लग्छु कि हजुरहरू छक्क हुनुहुन्छ कि। सिधै हो। म अहिले चाहिँ लाम्रो ल्याएर नि आइसक्यो, अब चाहिँ यो लाम्रोमा हालेर लग्ने हो। अनि म हामीले करुणा वा हिजो यिनले आफ्नो एउटा बाख्रो मारिन्, हिजो खै भयो। लाउनु मम्मी, हाल्नु है छिटो हाल्नु। हजुर मम्मीले सब मेरो बनाइदिनुहुन्छ भारी, त्यो लाम्रोमा हालेर मेरो सब। छिटो मम्मी। सुरे ओरे बिटो हाल्ने पहिला यस्तो भी बनाउने, त्यसपछि मम्मीले ट्याक यस्तरी राख्नुहुन्छ। बिटो बनाउने तरिका है यो चाहिँ लोकल तरिका। फेरि अरू ल्याउनुहुन्छ। यसरी हाल्दा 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 ठुलो हुन्छ, यहाँसम्म पुग्छ होला सायद। अनि यहाँसम्म पुगेपछि म ट्याक्क यहाँ लाउँछु, लगेर ज्याब ज्याब गर्दै जान्छु घर। घर गएर फालेर सुत्छु मजाले। आज कपडाहरू धुनुपर्ने छ कि कर्णाली गएर जाउँलाई, कपडा सपडा धोएर आज च्याट्ट नयाँ कपडा लाउनु पर्ने छ। अरू कपडा नयाँ त के भन्नु होइन, उयो अरू कपडा लाउनु पर्ने छ। अब म पनि काम गर्दो भएँ। फाइनली बिटो बनाएर रेडी भइसक्यो।
कतै काखा निस्क्यो।
दुई काखा हाल्नुपर्छ मम्मी, दुई काखा हाल्नुपर्छ। यति त एक हातले उठाएर लैहाल्ने मम्मी। यहाँ बिटो खुवाइदिनु यार। अरू कहाँ उता लेख्नु? त्यो अब चाहिँ फाइनली बनेर रेडी भयो। अब चाहिँ
ल त्यो न खुट्टा।
लाग्नु। उठाउनु मम्मी, मम्मी। अब चाहिँ घर लगेर माथि फाल्छु, लगेर घर। हो उबा हुर्को नि गिद्ध चुप लाग्यो है। अहिले चाहिँ भारी बोकेर पछाडि साइड घरतिर लागिरहेको छु। यो काम केटीले गर्छन् र यतातिर चाहिँ हामी केटाले गर्नुपर्छ। सबैले बराबर हो, केटाकेटी भन्नुहुन्न। यसमा आइरहेको छ, काम गर्नुपर्छ। अनि त्यो त थोरै काम हो साथीहरू। असारको बेला होइन यस्तो खतरा काम गर्छन् नि होइन, हाम्रो गाउँघरतिर यस्तो खतरा काम गर्छन् कि भन्नै सक्दिनँ है। म नै छक्क हुन्छु क्या। तर हाम्रो चाहिँ त्यस प्रायः त्यति धेरै काम हुन्न नि त, त्यसैले गर्दा हल्का फुल्का काम हुन्छ। माथि चाहिँ चिल बसेको रहेछ, चिल। अब चाहिँ मेरो काम के भन्दाखेरि अब यहाँदेखि सिधै घर जान्छु, घर गएर खाना बनाउँछु। अनि हामी चाहिँ अब घरमा चाहिँ बुवा, म, मम्मी छौँ क्या, तिनजना मात्र छौँ होइन। दाइ दिदी सब तलतिर छन्, एउटा मै हो, मै मात्र छु घरमा। अब चाहिँ गाउँघरमा हुर्किएको मान्छे यस्तो हुन्छ, म जस्तो हुन्छ। गाउँघरमा यस्तो काम गर्नुपर्छ, सामान्य हो क्या यो चाहिँ। यस्तो काम केही लाग्दैन। टक टक पारमा रोडमा हिँडिरहेको छैन, यस्तो रोडमा टक टक पारमा यस्तो पछाडि भारी बोकेर, भारी भनिरहेको छु, के हो त्यो यो नाउँ? यो चामल क्या, यो बोकेर गइरहेको छु। ट्वाक ट्वाक पारेमा मतलब छैन क्या, गाडी आओस् या मतलबै छैन, यस्तै हो। फाइनली पुग्यो। अब त्यसलाई यतै व्यवस्था गरिदिन्छु, अनि त्यसपछि म खाना बनाउँछु, खतरा खाना बनाउँछु नि, मासु भात हाम्रो। यस्तो यस्तो उल्टी हानिदिन्थ्यो यार टुक्कै। यो यहाँदेखि म यहाँ ब्याक फ्लिप हान्छु, उल्टी हान्छु ल सिधै। करुणा, म कने केही भएपछि एम्बुलेन्स बोलाए है। Oh my God. कति छ यार। है, डर लागिरहेको छ है। Finally, I do it. ल, अब चाहिँ खाना बनाउँछु। अहिले चाहिँ घरमा आएर अब चाहिँ म खाना बनाउनु लागिरहेको छु। ट्याक्कै खाना त बनाएको छैन, मासु छ, हिजोको मासु होइन, यो चाहिँ एक दो तिन मासु छ। कस्तो झिगाहरू भन्ने, यो काटेर अनि यो बनाउँछु, दाल बनाउँछु, भात बनाउँछु। ल, अब चाहिँ यहाँ मासु पकाउनु लागिरहेको छु। ट्याक्कै कराईमा तेल हालिसकेँ, मासु यहाँ छ। अब यसलाई चाहिँ यहाँ हाल्छु है, सबलाई पिसलाई सबलाई हाल्छु। चाहिँ सबसँगै हालौँ न होइन। यति मासु, यति मासु छ, बुवा, म, मम्मी सबैलाई पुगिहाल्छ क्या, हामीहरू सबलाई। यति खाने हो। अनि दाल भात चाहिँ मैले बनाइसकेँ, अब यही बनाउनु बाँकी छ, तरकारीको रूपमा मासु आज चाहिँ। तेल धेरै भएछ यार। यस्तो रुगा लागेछ, झन् तेल धेरै भएछ यार। टाइट मसला पनि छ, मसला ससला हालेर सब बनाउँछु, लास्टमा देखाउँछु है। खतरा बन्यो यार, खाना खान मन लाग्ने के। वाह, फेरि म मान्छे खतरा हो नि त होइन, म खाना बनाएपछि त फेरि सबै फिदा हुन्छन् कि खाना खाएपछि। त्यो खाना मैले बनाएको खाना टेस्ट गरेपछि सिधै ढल्छन् होला कि 2-3 मिनटसम्म त। त्यसैले नि म खाना बनाउन्न के, मैले बनाएको खाना खाएपछि 2-3 मिनट ढल्छ नि, त्यसरी म प्रायः जसो खानै बनाउन्न के, डर लाग्छ है, कहिले ढलेको ढलै भएपछि होइन, सकियो हुन्छ लाइफ। यो भिडियो बनाएको चाहिँ मैले वान प्लसबाट बनाएको, त्यति साह्रो राम्रो चाहिँ देखिएको छैन है। अब चाहिँ नेक्स्ट भिडियोमा म वान प्लस भर्सेस आइफोनको क्यामेरा टेस्ट गर्छु, त्यो भ्लग आउँछ के, क्यामेरा टेस्ट गरेको भ्लग आउँछ है। वान प्लस र आइफोनको कुन बोबाल छ मेरो के, मेरो यो दुइटा होइन, पहिलाको र अहिलेको दुइटैको टेस्ट गर्छु ल है। त्यो भ्लग नि हेर्न भयो नछुटाउनु होला, कमेन्ट नै गर्नु, ओके। हालौँ कि नै भनेर कमेन्ट गर्नु होला है। ल, कस्तो बनेछ है, जस्ट ट्राई गर्छु एउटा पिस, एक पिस चाहिँ म यो पुरा यो पिस ट्राई गर्छु। वाह, सब खाएपछि र खानासँग के खानु, त्यसै अहिले चाहिँ एउटा पिस ट्राई गर्छु, हजुरहरूलाई देखाउँछु। साथीहरू, पुरा यो चाहिँ पुरा मासु के, मासु मासु के, पुरा मासु। पुरा तेलै तेल छ, रुगा लागेछ, मतलब छैन, म मरे नि मतलब छैन, म खाने हो जिन्दगीमा, खानालाई त जन्मिया होइन। वाह। आहा।
मेरो मन बिहोस भयो तर मुख बिहोस भएन छ क्या। गरिरहेको छु होइन मुख। जो साथी मिठो छ है त। ल आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।